म अाध्यात्मिक युवा पुर्ण भट्टराई। आदरणीय दर्शक महानुभाव, तपाईहरू यति बेला हेरिरहनु भएको छ धर्मदर्शन युट्युब च्यानल र धर्मदर्शन युट्युब च्यानलको माध्यमबाट हामी हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्वहरूमध्ये एउटा विशेष पर्व जनै पुर्णिमाका बारेमा केही कुराहरू लिएर उपस्थित भएको छु। जनै पूर्णिमा श्रावण शुक्ल पक्ष पूर्णिमाको दिन मनाइन्छ। जनै लगाउनेहरू यस दिन पुरानो जनै त्यागेर नयाँ जनै लगाउनुहुन्छ र यसै दिन वर्षभरिका लागि आवश्यक पर्ने जनै तयार गरी मन्त्रेर राख्ने चलन पनि चलिआएको छ। जनै पूर्णिमाका तीन पक्षहरू रहेका छन्। ती हुन् यज्ञोपवीत, रक्षा बन्धन, अध्यायोपाकर्म र ऋषि तर्पणी। हिन्दू धर्मको वैदिक ग्रन्थहरू अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म सम्पादन गर्न र वेद अध्ययन गर्ने अधिकार प्राप्तिका लागि धारण गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ। शिखाहरूमध्ये एउटा जनैका शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु, महेश्वर तथा अर्को जनैका शिखामा रहेका तीन डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। पौराणिक कथा अनुसार देवराज इन्द्र र दैत्यराज वृत्रासुरका साथ 12 वर्षसम्म भयङ्कर युद्ध चलेको थियो। त्यस युद्धमा असुरहरूले देवताहरूमाथि विजय प्राप्त गरेका थिए। पराजित देवगण धर्म एवं संस्कारविहीन भएर जीवनयापन गर्न लाग्नुभयो। त यसरी गौरवहीन जीवनदेखि देवराज इन्द्र दिक्क भएर जे होला होला मैले युद्ध गर्नै पर्छ भन्ने सोचेर युद्ध आरम्भमा लाग्नुभयो। त त्यो दिन श्रावण शुक्ल पक्ष चतुर्दशीको दिन थियो। तब देवताहरूका गुरु बृहस्पतिले देवराज इन्द्रको कल्याण एवं विजय होस् भन्ने कामनाले श्रावण महिनाको पूर्णिमाको शुभ मुहूर्तमा इन्द्रलाई रक्षा बन्धन बाँधेर बल प्रदान गर्नुभएको थियो। त्यस्तै वामन अवतार भगवान विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको प्रसङ्ग पनि आउँछ। त्यसैले आज पनि ब्राह्मण पुरुष यजमानहरूलाई गएर डोरो बाँध्दा के भन्नुहुन्छ त भन्दा, येन बद्धो बलिः राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमा चलमा चल। अर्थात् जुन रक्षा सूत्रले अत्यन्त बलशाली राजा बलि बाँधिएपछि सारा देवगण सुरक्षित भए, म त्यही रक्षा सूत्र बाँधी तिमीलाई रक्षा गर्दछु। त्यस्तै जनै पुर्णिमाको दिन शरीर शुद्ध गरेर देवता सप्तऋषि, कश्यप, अत्रि, वशिष्ठ, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र तथा पितृहरूको नाममा तिलकुशसहित तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। आदरणीय दर्शक, जुन ऋषिहरूले हामीलाई ज्ञान र सफल जीवन मार्गको शिक्षा दीक्षा दिनुभयो, उहाँहरूको सम्मान पनि हो ऋषि तर्पणी। त्यस्तै यसै दिन महर्षि याज्ञवल्क्यले आदित्य अर्थात् सूर्य भगवानबाट वेद प्राप्त गर्नुभएको थियो र यस दिनलाई वेद जयन्ती भनेर मनाउने परम्परा पनि रहेको छ। र साथसाथै हाम्रो नेपाल लगायत हिन्दू राज्यहरूमा आजकै दिनबाट वेद आरम्भ गर्ने चलन पनि रहेको छ। जनै पुर्णिमाको दिन बाँधिएको रक्षा बन्धन गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदिएमा मृत्युपछि वैतरणी नदी सजिलै पार हुने जनविश्वास साथसाथै धार्मिक उल्लेख पनि रहेको छ। साथसाथै यसै दिन सिद्धार्थ गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गर्नुभएको कुरा पनि पाइन्छ र यस दिन बौद्ध धर्मावलम्बीहरूले विभिन्न ठाउँमा उत्सव पनि गर्नुहुन्छ। साथसाथै नेवार समुदायमा यस दिनलाई गुन्हु पुन्नी भनी मनाउने परम्परा पनि रहेको छ र विभिन्न स्वरबाट वर्षा र खेतीको कामबारे कृषकहरूलाई जानकारी दिने भ्यागुताले गठे मङ्गलका दिन नरभक्षी घण्टासुर नाम गरेको दैत्यलाई चाहिँ बाटो भुलाइदिएर धापमा पठाइदिएकाले यसै दिन भ्यागुताको पूजा गर्ने प्रचलन पनि रहिआएको छ। आदरणीय दर्शक महानुभाव, एउटै पर्वमा धेरै विशेषताहरू रहेको यो पर्व पक्कै पनि हाम्रो लागि धेरै नै विशेष रहन्छ जस्तो मलाई लाग्छ। साथसाथै अन्त्यमा रक्षाबन्धनका आफ्नै विशेषता पनि रहेको छ। विश्वमा दुई प्रकारका बन्धनहरू छन्। पहिलो बन्धन हो सांसारिक बन्धन, दोस्रो बन्धन हो ईश्वरीय बन्धन। आजको युगमा हामी हरेक व्यक्ति सांसारिक बन्धनदेखि छुट्न चाहन्छौँ र ईश्वरीय बन्धनमा बाँधिन चाहन्छौँ, किनकि ईश्वरीय बन्धन काल्पनिक र सुखदायी बन्धन हो। रक्षा बन्धन यसै कुराको प्रतीक हो कि हामीले आफ्नो स्वयंको रक्षाको लागि पवित्रताको, स्वच्छताको बन्धनमा बाँधिनुपर्छ, स्वच्छ कर्म गर्नुपर्दछ, पवित्र कर्म गर्नुपर्दछ। भनिन्छ कि यो बन्धन दशैंसम्म 10 विकारमाथि विजय प्राप्त गरेर जबसम्म दशमी मनाइँदैन तबसम्म यो पवित्रताको बन्धनमा बाँधिनुपर्ने आवश्यकता छ, किनकि पवित्रताको धारणा आत्मिक स्थितिमा स्थित भएमा मात्र गर्न सकिन्छ। अत रक्षाबन्धनको सही अर्थ आफू आत्मस्थितिमा अचल भएर पवित्रताको पालन गर्नु हो, किनकि पवित्रताद्वारा नै मृत्युमाथि विजय प्राप्त गर्न सकिन्छ। आउनुहोस् सबै मिलेर यो रक्षा बन्धन पर्वलाई हर्ष र उल्लास र धार्मिक दृष्टिका रूपमा मनाउँ र सबैजनाले जनै धारण गर्ने जतिले जनै धारण गरौँ। जनैलाई हाम्रो बाथरुममा सिउरिने बानी छ, त्यसलाई पनि त्याग गरौँ।
हवस् त, धन्यवाद।